सुशीला कार्की नेतृत्वको सरकारले जेनजी आन्दोलनका घटना छानबिन गर्न गठन गरेको जाँचबुझ आयोगको म्याद तेस्रो पटक थपेको छ। 3 महिनाको समय दिएर गठित आयोगले निर्धारण गरिएको समयमा काम नसकेपछि पुस 3 गते बसेको मन्त्रिपरिषद बैठकले 1 महिनाका लागि आयोगको म्याद थपेको थियो। त्यो समयमा पनि काम नसकेपछि माघ 8 गते बसेको मन्त्रिपरिषद बैठकले आयोगको म्याद पुनः 20 दिन थप्ने निर्णय गर्यो। त्यो समय बुधबार सकिँदैछ। यो समयमा पनि काम नसकिएपछि पुनः म्याद थप्न लागि हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालमै खाना बनाउने ग्यास निस्किन लागेको भन्दै अब घर घरमा पाइपबाट ग्यास पुर्याउन सकिने बताएका छन्। देशमै उपलब्ध ग्यास निकालेर ठ्याकीमा राखेर पाइप मार्फत आपूर्ति गर्न सकिने र सिलिन्डर आवश्यक नहुने उनले बताए। गुइठा बाल्नु गरिबीको लक्षण भन्दै ओलीले त्यसको अन्त्य गर्नुपर्ने समेत बताएका छन्। बालेन शाहलाई लक्षित गर्दै ओलीले काठमाडौँमा चुनाव जित्ने अवस्था नभएर झापा झरेको टिप्पणी गरे। रासोपा सभापति रवि लामिछानेले विगतमा नेताले जिते पनि यसपटक देशले जित्ने भन्दै फागुन 21 को चुनावले इतिहास रच्ने दावी गरेका छन्। आफूहरू देश बनाउन हिँडेको बताउँदै यसपटक जनताको चेतना र विवेक कसैले पनि चुनौती दिन नसक्ने बताए। सभापति लामिछानेले आफूहरूले घोषणापत्र नभई काममा विश्वास गर्ने तर्क गर्दै विगतमा अन्य दलले गर्न नसकेका काम पूरा गर्ने बताए। नेपाली कांग्रेसका सभापति गगन थापाले नेपालको पूर्वाधार विकास सुस्त हुनुको मुख्य कारण प्रणालीगत समस्या भएको बताएका छन्। निर्देशन र दबावको पुरानो शैली असफल भएको भन्दै उनले कानुनी सुधार, योजना छनौटमा लागत लाभ विश्लेषण, समयको मूल्यलाई प्राथमिकता र पारदर्शितामा जोड दिए। करिब 3 दर्जन कानुन संशोधन आवश्यक रहेको उल्लेख गर्दै उनले आगामी 5 वर्षमा पूर्वाधार क्षेत्रमा रूपान्तरणकारी परिवर्तन गर्ने स्पष्ट खाका आफूसँग रहेको दावी गरे। आगामी फागुन 21 गते हुने निर्वाचन तयारीलाई सहयोग गर्न भारत सरकारले करिब 650 सवारी साधन अनुदान स्वरूप उपलब्ध गराएको छ। सुरक्षा र लजिस्टिक्स मजबुत बनाउन यो सहयोग दिएको हो। गाडीहरू मुख्य रूपमा प्रहरी, सशस्त्र प्रहरी, निर्वाचन आयोग र सम्बन्धित निकायहरूलाई प्रदान गरिनेछ। यसले दुर्गम क्षेत्रमा मतदान सामग्री पुर्याउन, सुरक्षा टोलीको आवत जावत र निर्वाचन प्रक्रियालाई सहज बनाउने अपेक्षा गरिएको छ। वीरगञ्ज महानगरपालिका आदर्श नगर स्थित एक स्टोरमा छापा मार्न गएको भन्सार र सशस्त्र प्रहरी बलको संयुक्त टोलीमाथि स्थानीयले ढुङ्गामुढा गरेका छन्। आक्रमणमा 3 जना सशस्त्र प्रहरी घाइते भएका छन् भने सरकारी सवारी साधनमा क्षति पुगेको छ। विशेष सूचनाका आधारमा गरिएको छापाका क्रममा करिब 5 लाख रुपैयाँ बराबरका भन्सार छलीका कपडा बरामद गरिएको छ। घटनामा संलग्नको पहिचान गरी कानुनी कारवाही प्रक्रिया अघि बढाइएको बताइएको छ। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले नेपाल प्रहरीले एआई तथा एडभान्स एनालिटिक सेल गठन गर्न लागेको जानकारी दिएका छन्। सूचना प्रविधिको दुरुपयोगबाट झुटा, भ्रामक र हेट स्पिच युक्त सामग्री बढ्दै गएकाले निगरानी र कानुनी उपचार आवश्यक भएको उनले बताए। अपराध अनुसन्धान र शान्ति सुरक्षामा सञ्चार माध्यमसँग सहकार्य आवश्यक रहेको उल्लेख गर्दै राष्ट्रिय सुरक्षाको मर्मलाई सञ्चारकर्मीले आत्मसात गर्नुपर्ने उनको भनाइ छ। बहुचर्चित 33 किलो सुन तस्करी र सनम शाक्य हत्या प्रकरणमा उच्च अदालत विराटनगरले जिल्ला अदालत मोरङको फैसला आंशिक रूपमा उल्ट्याएको छ। मुख्य अभियुक्त गोरे भनिने चुडामणि उप्रेतीलाई अपहरण तथा शरीर बन्धक मुद्दामा थप 10 वर्ष कैद सजाय सुनाइएको छ। केही प्रतिवादीको सजाय घटाइएको छ भने केहीको पुनरावेदन खारेज भएको छ। 38 क्विन्टल सुन तस्करी सम्बन्धी सङ्गठित अपराध र भन्सार चोरी मुद्दामा भने सबैले सफाई पाएका छन्। सनम शाक्यको 2074 फागुन 18मा यातना दिई हत्या गरिएको थियो। टी20 विश्वकप 2026 अन्तर्गत दक्षिण अफ्रिका र क्यानाडा पहिलो पटक टी20 अन्तर्राष्ट्रिय खेलमा आम्ने सामने हुँदैछन्। अहमदाबादको नरेन्द्र मोदी स्टेडियममा साँझ 7:15 बजे सुरु हुने यो खेल हाई स्कोरिङ हुने अपेक्षा गरिएको छ। बलिङ र ब्याटिङ दुवैका लागि अनुकूल पिच भएकाले ठूलो रन हुने सम्भावना छ। समूह डीमा महत्त्वपूर्ण मानिएको खेलमा दुवै टोलीले विजयका लागि रणनीति तयार गरेका छन्। जापानमा आइतबार सम्पन्न आम निर्वाचनमा प्रधानमन्त्री सनाई ताकाइचीको लिबरल डेमोक्रेटिक पार्टी एलडिपीको गठबन्धनले 2/3 बहुमत पाएको छ। सत्तारूढ एलडिपीले 465 सदस्यीय संसदमा 352 सिट जितेको हो। यसलाई जापानमा ऐतिहासिक विजय मानिएको छ। अघिल्लो निर्वाचनमा सामान्य बहुमत समेत ल्याउन नसकेर मिलिजुली सरकार चलाइरहेको लिबरलले यो निर्वाचनमा एक्लैले 2/3 प्राप्त गरेको हो। एउटै पार्टीले 2/3 प्राप्त गरेको दोस्रो विश्वयुद्धपछि पहिलो हो।